गाँठे यो टिकटकमा कालो धन्दा नगरी चाहिँ जिन्दगी नचल्ने रैछ।
मलाई कस्तो चित्त नबुझेको कुरा के है, हामी पनि अरू कन्ट्रीमा भयो भने हामी यसरी आफ्नो देशको एम्बेसीमा जाउँला, कतै केही होला, अनि त्यो देशको मान्छेले हामीलाई त्यो नजरले हेऱ्यो भने कति चित्त दुख्ला होइन। ऊ त झन् बिहे गरेर यहाँ आएको छ नि त।
जुन संस्थाले मलाई एउटा अवार्ड प्रदान गरेको थियो, म त्यही संस्थालाई त्यो अवार्ड फिर्ता गर्न चाहन्छु।
अब आयुष र एलिजालाई मुद्दा हालेर आमाले, अनि आमाले मुद्दा हालेर खोइ के के भएर अहिले एलिजा पक्रेको छ भन्छन् है। तर फेरि कालो धन्दा गर्ने चाहिँ एलिजा, आयुष र उसको मम्मीलाई नानी सिंह ठोकुरीलाई भनेको चाहिँ होइन कि।
कतिसम्म मान्छेले खेदो खन्न सक्ने कि अब उनीहरूको जुन फ्यामिली कन्ट्रोभर्सी चलिरहेछ, सबैको घरमा हुन्छ प्रब्लम, प्रब्लम नहुने कसैको घर हुँदैन, बाहिर आउँदैन किनभने उनीहरू त्यो फिल्डमा छैनन् कि होइन, यो सोसल मिडियामा धेरै एक्टिभ छैनन् र उनीहरूको बाहिर आउँदैन। उनीहरू अब यति धेरै एक्टिभ छन्, उनीहरूलाई हर दिन यति धेरैजना मान्छेले हेर्छन् कि उनीहरूको सानो एक त उनीहरू भ्लग बनाउँछन्, अनि उनीहरू सबै फ्यामिली जति पनि कन्ट्रोभर्सीमा छन् उनीहरू सबैले टिकटक चलाउँछन् होइन, यति धेरै एक्टिभ छन् त उनीहरूको एउटा सानो सानो कुरा पनि आउँछ नि बाहिर।
समाजमा यति साह्रो होइन बेइज्जती, गाली होइन, हाँसे एउटा भनौँ न लजास्पद भनेको मान्छेको चरित्रमाथि धेरै उम्ला उठेको राम्रो पनि होइन होइन।
गाँठे यो टिकटकमा कालो धन्दा नगरी चाहिँ जिन्दगी नचल्ने रैछ। अब आयुष र एलिजालाई मुद्दा हालेर आमाले, अनि आमाले मुद्दा हालेर खोइ के के भएर अहिले एलिजा पक्रेको छ भन्छन् है। तर फेरि कालो धन्दा गर्ने चाहिँ एलिजा, आयुष र उसको मम्मीलाई नानी सिंह ठोकुरीलाई भनेको चाहिँ होइन कि। यो टिकटकमा जब कालो धन्दा नगरेसम्म नि कसैको त्यो चरमुसालाई नि चिन्दैन रहेछ। अब हामी त जब 2016 देखि यसो मजा नाचेर बोलेर भिडियो बनाएको थियौँ, हिजो आज त कालो धन्दामा लागेन भने चाहिँ यो टिकटक अरू मात्रै सरकार मात्रै होइन कालो धन्दा गर्ने, हाम्रो नेपाली के अरे टिकटक के अरे सरकार मात्रै नभएर हरेक टिकटक चलाउनेहरू हरेक मान्छेहरू कालो धन्दा गर्ने छन्, पापी अपराधीहरू। अब कसैले चिनेन भने हिजो आज चाहिँ जसले पनि बिग म्याच राख्ने, बिग म्याच राखेर चाहिँ ओहो पैसा सबै खाने, देखाउने दाँत अनि पैसा खाने, बिग म्याच राखे जस्तो गरेर। अनि एउटा कुटुरो बिचरा अलिकति निकै नाम चलेको छ भने कसैको होइन, कसैको फ्यामिलीभित्र नाम चलेको छ भने ए म उसलाई सहयोग उठाउँदैछु भनेर भरिटो पारेर अब आफूलाई के अरे नाम पपुलर गर्ने। अब अलिकति भाइरल मान्छे कोही छ भने त्योसँग ट्यास टाँसेर भाइरल आफू पनि हुने। ए भगवान्, यो सबै कालो धन्दा हो, कसैले केही नभए लेखेर राख्नुहोस् कालो धन्दा। तर फेरि चुरीखुरी धेर देखाउनु हुँदैन है यो टिकटकमा, किनभने बाबुआमा भनेको बाबुआमा हुन् टिकटकको। हामी त बाबुआमा भयौँ, बुढाबुढी भइयो। अब अहिले चम्केकाहरू ओहो मेरो त यो छ त्यो छ भनेर ठिनिक्कै नठन्काउँदा हुन्छ है कान। उस्तै हो, कालो धन्दा नगरौँ, गरेर खाऊँ, साँच्चीकै अशक्तलाई चाहिँ सहयोग गरौँ, तर अशक्तको नाममा अशक्त र गरिबलाई के अरे मजाक उडेर आफूले नाम नकमाउँ, त्यही भन्न चाहन्छु। पारा गाई।
यो टपिकमा कति बोलेको भन्लान् मलाई कतिले है, तर मलाई कस्तो चित्त नबुझेको कुरा के है, हामी पनि अरू कन्ट्रीमा भयो भने हामी यसरी आफ्नो देशको एम्बेसीमा जाउँला, कतै केही होला, अनि त्यो देशको मान्छेले हामीलाई त्यो नजरले हेऱ्यो भने कति चित्त दुख्ला होइन। ऊ त झन् बिहे गरेर यहाँ आएको छ नि त होइन, उसले त आफ्नो सिटिजनसम्म उसले त्यागेको छ, आफ्नो हाम्रो यहाँको सिटिजन ल्याएको छ होइन। तर कतिसम्म मान्छेले खेदो खन्न सक्ने कि अब उनीहरूको जुन फ्यामिली कन्ट्रोभर्सी चलिरहेछ, सबैको घरमा हुन्छ प्रब्लम, प्रब्लम नहुने कसैको घर हुँदैन, बाहिर आउँदैन किनभने उनीहरू त्यो फिल्डमा छैनन् कि होइन, यो सोसल मिडियामा धेरै एक्टिभ छैनन् र उनीहरूको बाहिर आउँदैन। उनीहरू अब यति धेरै एक्टिभ छन्, उनीहरूलाई हर दिन यति धेरैजना मान्छेले हेर्छन् कि उनीहरूको सानो एक त उनीहरू भ्लग बनाउँछन्, अनि उनीहरू सबै फ्यामिली जति पनि कन्ट्रोभर्सीमा छन् उनीहरू सबैले टिकटक चलाउँछन् होइन, यति धेरै एक्टिभ छन् त उनीहरूको एउटा सानो सानो कुरा पनि आउँछ नि बाहिर। प्रब्लम कसो घरमा आउँदैन, हुन्छ, तर यहाँ बाहिर ल्याउँदाखेरि मान्छेले एउटा त्यो सानो चिजलाई एकदमै खिचेर ठुलो पारिदिने, एकदमै नचाहिने नचाहिने शब्दहरू, कतिसम्म नेगेटिभिटी हो कि मान्छेमा, के भएको अहिले मान्छेहरू काम छैन। मलाई यस्तो शब्द बोल्न पनि कस्तो नराम्रो, तर मेरो मनभित्रैदेखि चित्त दुख्या छ कि मैले कसैको सपोर्ट यिनीहरूलाई यो त्यस्तो होइन, म एउटा इन्सानियत छ कि म भित्रमा होइन।
यदि आयुषहरूको ठाउँमा अरू कोही भएको भए म यसरी नै बोल्थेँ कि होइन। मलाई त एकदमै चित्त नबुझेको कुरा हो कि कोही त्यहाँनिर गएर आफ्नो एम्बेसीमा गएर भिडियो बनायो यताउता गऱ्यो भन्दैमा एजेन्ट रे के, त्यसो भए त पाकिस्तान एम्बेसी नै राख्नु दिनु भएन त नेपालमा, होइन र? किन राख्न दिएको त? किन राखेको त? त्यत्रो पुरा एम्बेसी नै नेपालमा छ भने एउटा नेपालमा बिहे गरेको केटी गएर एम्बेसीमा कुनै उनीहरूको ऊहरू सेलिब्रेट गर्न पाइँदैन? अनि नेगेटिभिटी मात्रै छ, अरूको देख्नै नसक्ने, अरूको कुनै केही राम्रो आमा म सरापेको त्यो कसरी सराप्न सकेका आमा। एकचोटि गएर त्यो न्युजहरूको जति पनि फेक न्युज छ नि त्यसको तल गएर कमेन्टहरू हेर्नु त, उनीहरूले सरापेको हो, यही देख्न चाहन्थे, यति राम्रो न्युज आयो रे, अझ म त उसलाई डिपोर्ट गरेर त्यो केटोलाई पनि जेल हालेको देख्न चाहन्थे। My God, त्यो तिमीहरूको घरभित्र घटोस् त यो घटना, तिम्रो घरमा यो चिज होस् त कस्तो हुन्छ। तर दुश्मनलाई पनि यस्तो नपरोस् है। तर एकचोटि त्यो ठाउँमा आफूलाई राखेर सोच्नु के के बित्छ तपाईँमा। अर्कालाई भन्न सजिलो हुन्छ, जब आफूमा बित्छ नि, आफूमा पर्छ नि, त्यतिखेर थाहा हुन्छ के। त्यसरी सोच्नुपर्छ। कसैको नराम्रो सोचेर कसैको पछि परेर खेदो गरेर केही पाइँदैन। आफैलाई जलन हुन्छ, आफ्नै विनाश आफ्नै नाश हुन्छ। उनीहरूको केही हुँदैन, उनीहरूको त धेरै छन् सपोर्ट गर्ने, धेरै छन् शुभचिन्तकहरू, उनीहरू त फुल्दै फक्रिँदै जान्छन् झन्। तपाईँ जसले जल्नुहुन्छ नि त्यो जलेर राख बनेर केही कामै नलाग्ने हुन्छ कि, राम्रोसँग निन्द्रा लाग्दैन, डिप्रेसनको औषधि खानुपर्ने हुन्छ तपाईँलाई जसले नराम्रो सोच्नु भएको छ उनीहरूको बारेमा। बुझ्नुभयो? कसैको राम्रो गर्न सकिँदैन, नराम्रो पनि नगर्नु।
नमस्कार, मलाई जुन संस्थाले मलाई एउटा अवार्ड प्रदान गरेको थियो, म त्यही संस्थालाई त्यो अवार्ड फिर्ता गर्न चाहन्छु। किनकि समाजमा यति साह्रो होइन बेइज्जती, गाली होइन, हाँसे एउटा भनौँ न लजास्पद भनेको मान्छेको चरित्रमाथि धेरै उम्ला उठेको राम्रो पनि होइन होइन। मैले त थाहा पाएँ मेरो दुश्मनहरू कति रहेछ भनेर होइन, यति रहेछ कि यति रहेछ कि बाबा, म त वाक्कै भएँ होइन। रातभरि आज सुतेको छैन, आँखा दुखिरहेछ होइन। सोध्न थालेँ म के सोध्न थालेँ, जब यही चिजबाट नै मैले गाली गलोज पाएको छु भने होइन, मैले किन राख्नु यस्तो चिज भनेर मैले चाहिँ फिर्ता दिन खोजिरहेको छु। अनि अर्को पनि मैले के सम्झिरहेको छु भने एकदमै होइन, यही कुरा नेताको छोराछोरीले अलि हुने खानेले पाएको भए सायद होइन यति कदर हुन्थ्यो कि, यति सम्मान हुन्थ्यो कि होइन। तर मैले त गाली बेइज्जती पाएँ होइन। अनि ठिकै छ, कोही बात छैन, फिर्ता दिउँला होइन। मेरो त यो संसारमा मेरो बुढी आमा बाहेक र यो संसारमा होइन मेरो सानो बच्चा बाहेक यो संसारमा मलाई सपोर्ट दिने, मलाई साथ दिने अरू कोही पनि छैन होइन। म त एउटा सामान्य परिवारमा हुर्किएको छोरा हो र कसैले भनेस् या नभनेस् होइन, म चाहिँ के गर्छु भने मलाई जुन चिजबाट मलाई चाहिँ इफेक्ट पर्छ त्यो चिजबाट म जहिले पनि टाढा रहिरहेको हुन्छु। यो कुरा चाहिँ ढुक्क हुनु होइन। अहम भनौँ या घमण्ड भनौँ, एक दुई वचन बढी बोलियो होला होइन, त्यो आफ्नो ठाउँमा छ होइन। तर म मान्छे हो, म बुझ्छु होइन, म जनवार त होइन होइन। तर मैले त्यस्तो चिज राखेर भनौँ न त्यो डक्टरको अवार्ड पाएर होइन, मैले डक्टर नाम लेखेर तपाईँहरूलाई त्यतिसम्मको समस्या पर्दो रहेछ होइन। बरु अवार्डै फिर्ता गरिदिन्छु, अहिले एकछिनपछि म कल गर्छु। हिजो भन्न त भनेको ए केलाई दिएको चिज यस्तो फिर्ता गर्नु ह्यान त्यान भन्दै थियो, गरिदिन्छु, मेरो मनको कुरा हो होइन। साथी हो, भन्नुहोस् तपाईँहरू नै अब यो कुरालाई के कसरी लिनुहुन्छ तपाईँहरू भन्नुहोस् त। तपाईँहरूको पनि केही जिज्ञासा कुनै गुनासो राख्नु होला, तर मलाई चाहिँ चाहिएन होइन। एउटा न एउटा संस्थाले फेरि मलाई होइन गैर जिम्मेवारी मान्यता त पक्कै गर्ला नै, त्यो आफ्नो ठाउँमा छ होइन। तर मलाई अहिले यो समयमा आएर चाहिँ यो कुरामा चाहिँ एकदमै चित्त बुझेको छैन। मैले भित्तामा पनि राखेको छैन क्या, टाँसेर त्यो अवार्डलाई मैले त्यत्तिकै फालिरहेको छु भन्दाखेरि नि त्यति वास्तै लागेको छैन क्या, त्यस्तो गाली खाइसकेपछि म यहाँनिर राखिरहेको छु। मैले यहाँनिर यहाँ माथि ल्याएर राखिरहेको छु, यसमा छ, यहाँ छ, मैले गरेको छैन, एउटा मैले दराजतिर छ। यस्तै छ साथी हो है। यो मान्छेहरू दुनियाँ कति नचलाउनु बिग्रिन्छ अनि होइन, मान्छे आउँदैछ छोडिदिनु है साथी हो। सबैले यो कुरा बुझ्नु होला। रिटर्न दिँदैछु म।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि